यो हो सामुदायिक रेडियो सुम्हालुङ एफएमको प्राविधिक कक्ष। र अहिले रेडियोको एउटा निकै चर्चित कार्यक्रम म्युजिकल मस्ती प्रसारण भइरहेको छ र कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ रजनी हाङ्सरुम्बा। अनि यता चाहिँ रेडियोको अस्थायी रूपमा प्रयोग गरिएको समाचार कक्ष अनि यो बैठक कक्ष पनि हो। र यो रेडियोको प्रशासन कक्ष अनि रेडियोको यो नेपाली समाचार, लिम्बू भाषामा समाचार, राई बान्तावा भाषामा समाचार, तामाङ भाषामा र मगर भाषामा समाचार उत्पादन कक्ष पनि हो। र यो चाहिँ रेडियोको पुरानो प्रसारण भवन, जहाँबाट रेडियोले 10 वर्षसम्म आफ्नो नियमित प्रसारण सेवालाई निरन्तरता दियो। र यही भवनको ठिक सामुन्नेमा अहिले हामी सुम्हालुङ एफएमको टावर देखिरहेका छौँ। र यो सुम्हालुङ एफएमको फ्ल्याटबाट अथवा सुम्हालुङ एफएम भएको भवनको दोस्रो तलाबाट देखिएको नयाँ सहरको रूपमा विकासोन्मुख पाँचथरको नमुना सहर फिदिम। र हामी रेडियो मार्फत खेल क्षेत्रको विकासमा पनि मद्दत पुर्याउन सक्ने अभिप्रायले घरिघरि मिडिया कप आयोजना पनि गर्दै आएका छौँ। र आदरणीय महानुभावहरू, सुम्हालुङ एफएम विशुद्ध सामुदायिक प्रकृतिको रेडियो, जसले समुदायको आवाजलाई स्थापनाकालदेखि नै ओकल्दै आएको छ र सामुदायिक पत्रकारिताको भावनाबाट, सामुदायिक पत्रकारिताको क्षेत्रबाट समुदायको विकासमा टेवा पुर्याउन सधैँ सधैँ उद्धत छ रेडियो। र यो रेडियो पाँचथरको सदरमुकाम फिदिम र फिदिम नगरपालिकाको वडा नम्बर 4 गढीमा रहेको सुम्हालुङ परिसरमै छ। र यो रेडियो तपाईँ सुम्हालुङ एफएमको वेबसाइट www.sumhalungfm.com.np अनि त्यसै गरी सुम्हालुङ एफएमलाई 104.2 मेगाहर्जको फ्रिक्वेन्सीबाट र ट्विटर र युट्युबमा पनि पाउन सक्नुहुन्छ।